एक्लै जाँदै हुनुहुन्छ?
नै, म छिट्टै नै आउनेछु र कथाको माध्यमबाट जहिले पनि हजुरहरूले बोलाउनुहुन्छ म अब
हजुर।
चाहिँ नबुझिकन नेगेटिभ कमेन्ट, नेगेटिभ पोस्टहरू गर्दा चाहिँ धेरै म रोएको छु। हिजो अस्तिदेखि धेरै रोएको छु छोरीलाई। अब ऊ चाहिँ यति सानो उमेरमा चाहिँ धर्मको प्रचार गर्दै अब पुरा विश्वमा म मेरो भगवानको प्रचार गर्छु, भागवतको प्रचार गर्छु भनेर हिँडिराखेका छिन्।
अब कथा वाचन गर्छु भनेर त उसले सानै उमेरदेखि नै भन्दै आएको कुरा हो होइन। स्कुलको पढाइलाई छोडेर म यता लाग्छु भनेर भन्दाखेरि नै यो चाहिँ के हो, केही छ कि भनेर मैले विभिन्न ढङ्गले कहाँ पढाउँदा हुन्छ, कहाँ चाहिँ उसको लागि भविष्य छ भनेर खोज्दै खोज्दै यो बिचमा मैले धेरै सङ्घर्ष गरेको छु।
दर्शकवृन्द, यति बेला प्रतिभा माता निस्किँदै हुनुहुन्छ यहाँबाट। आजको नेपाल बसाइ सकिँदैछ, उहाँ यति बेला भारत प्रस्थान गर्दै हुनुहुन्छ। हामीले यो दृश्य देखाइरहेका छौँ र यति बेला उहाँ चाहिँ यहाँबाट भारत प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको बडीगार्ड सहितको टिम यति बेला यहाँबाट जाँदै हुनुहुन्छ र आज एयरपोर्टतिर लाग्दै हुनुहुन्छ। हामी एयरपोर्टबाट पनि थोरै भिडियो दृश्य तपाईँहरू बिच कैद गर्नेछौँ र उहाँ सहित उहाँको टिम नै यति बेला भारततर्फ प्रस्थान गर्दै गर्न लागेको यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ दर्शकवृन्द। र आज उहाँको नेपाल बसाइ अन्तिम रहेको छ र आजै उहाँ भारत जाँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। पशुपति क्षेत्रको यो कोटी होमको उहाँले 11 दिन लगातार कथा वाचन गर्नुभयो र 11 दिनको कथा वाचन को उहाँको यात्रा सकिसकेपछि उहाँले थप 3 दिन थपेर त्यो यात्रा लामो बनाएको थियो। त्यही अनुसार उहाँ जाँदै हुनुहुन्छ। यहाँबाट हामीले यो दृश्य देखाइरहेका छौँ र नेपाल फेरि फर्किने उहाँले पनि भन्नुभएको छ। अब
सबैजनालाई धेरै धेरै धन्यवाद है। मलाई एकदमै आनन्द आयो पशुपति कोटी होममा कथा गरेर र छिट्टै हजुरहरूसँग मिल्नेछु जल्दी भेट।
फेरि आउनुहुन्छ नेपाल, के भन्नुहुन्छ नेपालीवासीहरूलाई?
बिल्कुल बिल्कुल, जहिले
तपाईँलाई त अब धेरैले यति प्रशंसा गरिरहनु भएको छ होइन?
भगवानसँग जोडिएर बस्नुहोस्, सधैँभरि आफ्नो धर्मको मार्गमा चल्नुहोस् र छिट्टै हाम्रो भेट हुन्छ। सबैलाई राधे राधे।
अड्क्यो आज यति बेला हामीले यो दृश्य उहाँको जाँदा जाँदै बोलेको यो भिडियो प्रस्तुत गऱ्यौँ र उहाँलाई उच्च सेक्युरिटीको साथ यति बेला यहाँबाट बिदाई गरिँदैछ। पशुपति कोटिहोमको परिवार पनि यहाँ आउनुभएको छ। उहाँलाई यति बेला चाहिँ उहाँको टिमले यति बेला स्कटिङ गरेर लगेको यो दृश्य देखाउँदैछौँ। दर्शकवृन्द हेर्नुहोस्, यहाँ उहाँलाई यति बेला सेक्युरिटी सहित, उच्च सेक्युरिटी सहित यहाँबाट आनन्द होटलबाट लगेको दृश्य देखाउँदैछौँ। तपाईँले सुनिहाल्नुभयो, उहाँ फेरि म नेपाल छिट्टै आउँदैछु भनेर यहाँबाट जानुभएको छ। हामी यो भिडियो दृश्यलाई जस्ताको तस्तै तपाईँहरूको बिच प्रस्तुत गर्दैछौँ। र यति बेला देवी प्रतिभा माताको यति बेला भारत यात्रा तय भइसकेको छ। हामीले यहाँबाट प्रत्यक्ष एयरपोर्टको गेटलाई देखाउँदैछौँ। दर्शकवृन्द, देवी प्रतिभा माताले आज नेपाल छाड्दै हुनुहुन्छ। दर्शकवृन्द, अब यो एयरपोर्ट हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँबाट अब देवी प्रतिभा भारत प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको सेक्युरिटी सहितको गाडी त्यहाँ देखिसक्यौँ र उहाँलाई अब यहीँ राखिँदैछ। यहाँबाट उहाँ भिआइपी कक्षबाट जाने जानकारी प्राप्त भएको छ। हामीले भिआइपी कक्षतर्फको उहाँको चाहिँ गाडी देखिसकेका छौँ। भिआइपी कक्षतर्फ लागिसकेको छ। भारतको एम्बेसीले उहाँलाई यहाँ गाडीको चाहिँ व्यवस्था गरिदिएको थियो र यति बेला हामी भिआइपी कक्षतर्फ देख्दैछौँ र उहाँको बडीगार्ड सहितको टिमले यति बेला उहाँलाई यति बेला निकाल्दै हुनुहुन्छ। दर्शक पनि यहाँबाट अब सिधै उहाँ भारत जाँदै हुनुहुन्छ। यति बेला माता देवी प्रतिभाको चाहिँ लागि बिदाई गर्न यति बेला मानव सेवा फाउन्डेसन परिवार पनि आइसकेको छ। मानव सेवा फाउन्डेसन परिवारले उहाँलाई बिदाई गर्नुहुनेछ यहाँबाट। र अब हामीले भिआइपी कक्ष साइडमै छौँ। हामीले यहाँबाट उहाँ भिआइपी कक्षबाट जान लागेको जानकारी प्राप्त गरेका छौँ। यो ठाउँ यो भिआइपी कक्षबाट सीमित व्यक्तिहरू मात्रै जाने गर्नुहुन्छ। हामीले यहाँबाट यो दृश्य देखिरहेका छौँ र आज यो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। केही दिनको थप बसाइ पश्चात देवी प्रतिभा माता यहाँबाट जान लाग्नु भएको हो। दर्शकवृन्द, हामीले यहाँको दृश्य देख्न सक्छौँ। उहाँलाई यति बेला उहाँका बडीगार्डहरूले चाहिँ सँगै राखिरहनु भएको छ र आजै उहाँ भारत जानुहुनेछ र भारतका केही कार्यक्रमहरू लगातार रहेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ र उहाँ त अन्य कार्यक्रमहरूको लागि पनि जाँदै हुनुहुन्छ। उहाँका समर्थकहरू यहाँ घेरिसक्नु भएको छ। माता यहाँबाट आजै जाने भन्ने जानकारी प्राप्त गरिसकेपछि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका यहाँ उहाँका समर्थकहरूले यति बेला एयरपोर्टका वरिपरि नै यहाँ घेरिरहेको छ र प्रहरीहरूले पनि यति बेला मातालाई प्रवेश गर्नका लागि यहाँ सुरक्षा दिइरहनु भएको छ। दर्शकवृन्द, यो हामीले निकै महत्त्वपूर्ण दृश्य तपाईँहरूको बिच देखाउँदैछौँ। अब यति बेला गाडीबाट उहाँ बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकवृन्द, यही गाडीबाट उहाँ निस्किनै लाग्नु भएको छ। यो दृश्य म तपाईँलाई देखाउँछु। यहीँ हुनुहुन्छ माता। माता यहाँबाट अब निस्किने तयारीमा हुनुहुन्छ। हामीले यो दृश्य तपाईँहरूको बिच देखाइरहेका छौँ। र लामो बसाइ उहाँको नेपालमा रह्यो र उहाँलाई विदाई गर्नका लागि आज स्वागत भन्दा नि विदाई गर्नका लागि यति बेला उहाँले आफ्नो मातृभूमिलाई ढोगेर यहाँबाट जाँदै हुनुहुन्छ। यो नेपालको भूमिलाई उहाँले ढोगेर यहाँबाट अब भारत प्रस्थान गर्दै हुनुहुन्छ। हामीले यो दृश्य देखिरहेका छौँ। निकै अब कस्तो मनै चसक्क हुन्छ है, नेपालप्रतिको माया कति छ हेर्नुहोस्, यो देखिहाल्नुभयो। आफ्नो जन्मभूमिले उहाँले कति प्रेम गर्नुभएको छ भन्ने तपाईँले देखिसक्नु भएको छ दर्शकवृन्द। र अब उहाँ यहाँबाट जानुहुनेछ। उहाँको आफ्नो टिमलाई उहाँले धन्यवाद दिइसक्नु भएको छ र उहाँलाई यति बेला देवीको सम्भवतः भगवान्को यति बेला मूर्ति दिएर यहाँबाट विदाई उहाँको आमा, उहाँको मम्मीले उहाँले विदा गर्नुभएको छ। उहाँको परिवारको तर्फबाट उहाँलाई विदा गरिसक्नु भएको छ र उहाँले फेरि आफू फेरि पनि आउनेछु भनेर उहाँले अघि नै भनिसक्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो भिआइपी कक्ष तर्फको यो दृश्य देखाइरहेका छौँ। भिआइपी कक्षबाट उहाँलाई यति बेला चाहिँ प्रवेश गराइएको छ र उहाँको अबको यात्रा भारतको हुनेछ। माताजी, जाँदा जाँदै केही भन्नुहुन्छ? जाँदा जाँदै
हजुरहरू सबैजना सधैँभरि देश प्रेम गर्नुहोस्, देशभक्ति गर्नुहोस् र कथा श्रवण पान गर्नुहोस्। यो कथा 32 गतेसम्म चल्नेछ।
हजुर,
एकदमै खुसी लाग्यो हजुरहरूसँग कुराकानी गरेर मिलेर यत्रो दिन हामीहरू साथ रह्यौँ, एकदमै आनन्द आयो। मानव सेवा फाउन्डेसनको लागि पनि धेरै धेरै धन्यवाद।
हामीले त सोचेको थियौँ हजुर मात्र होइन, बुवा मम्मीलाई पनि सँगै लिएर जानुहुन्छ भनेर, एक्लै जाँदै हुनुहुन्छ।
नै म छिट्टै नै आउनेछु र कथाको माध्यमबाट जहिले पनि हजुरहरूले बोलाउनुहुन्छ म अवश्य आउनेछु।
हजुर,
जाँदा जाँदै सबैजनालाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।
हस्, जय श्री राधे। धन्यवाद छ माताजी। आज माता प्रतिभा मातालाई छोड्न बुवा मम्मी नै यहाँ आउनुभयो। उहाँ यहाँ रहन्जेल सम्भवतः यति धेरै उहाँको चर्चा भयो, हाम्रो नेपाली इतिहासमा यति धेरै माताको यति धेरै चर्चा कसैको नै भएको थिएन। कतिको खुसी हुनुहुन्छ आज मेरो छोरीलाई विश्वभर चिनिरहनु भएको छ भने?
यस्तो हो, हरेक अभिभावकलाई, हरेक मातापितालाई आफ्नो छोराछोरीले प्रगति गर्दाखेरि उनीहरूको चाहिँ राम्रो भएको देख्दाखेरि खुसी लाग्नु स्वाभाविक हो। हामी पनि अत्यन्तै खुसी छौँ।
जस्तो तपाईँ त्यो स्टेजमा हुँदै गर्दा माताजीले आफ्नो बुवा आमालाई सम्झेर एकदमै धेरै भावुक हुनुभएको थियो, त्यो दृश्यले झन् धेरैलाई तान्यो। उहाँलाई जन्म दिने बाबा आमा त कति भाग्यमानी भन्दै धेरैले अहिले प्रशंसा गरिरहनु भएको छ। मेरो छोरी यो अवस्थामा यति धेरै विश्व प्रसिद्ध कथावाचिका हुन्छन् भन्ने सोच्नु भएको थियो कहिले?
अब कथा वाचन गर्छु भनेर त उसले सानै उमेरदेखि नै भन्दै आएको कुरा हो होइन। स्कुलको पढाइलाई छोडेर म यता लाग्छु भनेर भन्दाखेरि नै यो चाहिँ के हो, केही छ कि भनेर मैले विभिन्न ढङ्गले कहाँ पढाउँदा हुन्छ, कहाँ चाहिँ उसको लागि भविष्य छ भनेर खोज्दै खोज्दै यो बिचमा मैले धेरै सङ्घर्ष गरेको छु उसलाई त्यो ठाउँ पुर्याउनको निम्ति। मैले सङ्घर्ष गरेर हामीले हाम्रो परिवारले सङ्घर्ष गरेर मात्र हुने थिएन, त्यसमा उनको पनि धेरै ठुलो मेहनत रह्यो, त्यसैले यहाँसम्म पुग्यौँ जस्तो लाग्छ।
जस्तो मम्मी तपाईँले यसो हेर्नुभयो अघि नै एयरपोर्टमा पनि यति धेरैले घेर्नुभयो जति हिजो कथा वाचनमा पनि देखिएको थियो। मेरो छोरीलाई त यति धेरैले प्रेम गर्नुहुन्छ, हिन्दू सनातनसँग जोडिएर यति धेरै माया हुँदो रहेछ भनेर पाउँदै गर्दा आज म भाग्यमानी आमा जस्तो महसुस भएको छ।
त्यो त लाग्छ, तर धेरैजनाले चाहिँ नबुझिकन नेगेटिभ कमेन्ट, नेगेटिभ पोस्टहरू गर्दा चाहिँ धेरै म रोएको छु। हिजो अस्तिदेखि धेरै रोएको छु छोरीलाई। अब ऊ चाहिँ यति सानो उमेरमा चाहिँ धर्मको प्रचार गर्दै अब पुरा विश्वमा म मेरो भगवान्को प्रचार गर्छु, भागवतको प्रचार गर्छु भनेर हिँडिराखेका छिन्। उनी यत्रो ठुलो सङ्घर्षपछि यो ठाउँमा आइपुगेका छिन्। अनि खुट्टा तान्ने मान्छेहरूले चाहिँ अनावश्यक चाहिए नचाहिए हल्ला गर्दाखेरि चाहिँ धेरै रोएको छु म हिजो चाहिँ।
भनेको अरूले गलत तरिकाले प्रचार
गलत गलत पोस्टहरू धेरै भए, कमेन्टमा पनि नेगेटिभ कमेन्ट धेरै भए, त्यसमा चाहिँ धेरै दुखी छौँ हामी। हाम्रो सङ्घर्ष धेरै नै छ अहिले छोरीलाई यो ठाउँमा ल्याउनलाई।
तपाईँहरूले जन्म दिएको छोरी 12 वर्षको उमेरदेखि उहाँलाई पढ्न वृन्दावन पठाउनु भयो, त्यो एउटा सङ्घर्ष गरेर आज यो ठाउँमा
घरबाट पठाएदेखि नै हामी रात दिन कति रुन्थ्यौँ, भोकै बस्थ्यौँ, बालक बच्चा पठाउँदाखेरि। त्यस्तो सङ्घर्षबाट आएर आज यो ठाउँमा पुग्दाखेरि चाहिँ उनको विरुद्धमा गौरव गर्नुपर्ने ठाउँमा चाहिँ विश्वको सामु आफ्नो देश चिनाएकी छिन् नि त। अनि गौरव गर्नुपर्ने ठाउँ चाहिँ बच्चाको खुट्टा तानिराख्नु भएको छ धेरैजसो नबुझ्नेहरूले।
नेपाली समाजै यस्तै छ, राम्रो जसको हुन्छ, जसको प्रगति हुन्छ त्यसको अलिकति खुट्टा तान्ने प्रविधि नेपालीहरूको हो होइन, राम्रो कसरी भयो भनेर खोज्दैनन्।
राम्रो नखोज्ने, कहाँ नराम्रो के चाहिँ पक्र्न पाइन्छ र खुट्टा तानौँ, भर्खर उम्रिँदै गरे बिरुवाको चाहिँ खुट्टा निमोठ्न खोजिरहेछन्।
र जसले जे भने पनि माताजीले के भन्नुभयो भने म मेरो आफ्नो चाहिँ खुट्टामा उभिएर हिँडेको छु, यो मेरो लागि ठुलो कुरा हो भन्नुभयो नि त।
ऊ त नानी त धेरै हिम्मतवाली, हामीभन्दा धेरै हिम्मत छ नानीमा।
उहाँ कतिचोटि आउनुभयो नेपाल यो, अनि यो अहिलेसम्मको सबभन्दा चर्चा चाहिँ यो पटक भयो क्या,
अघि पछि भने अब यहाँ उहाँ स्थायी रूपले बस्न लागेपछि त्यति प्रोग्राम यहाँ गरेकै थिएन, अहिले एकैचोटि हो प्रोग्राम।
यो पहिलोपटक हो यो नेपालमा उहाँको कार्यक्रम,
यहाँ हेटौँडामा भएको थियो, जोरपाटीमा भएको थियो, त्यसपछि अहिले हो। पहिला जनकपुरमा नि भएको हुन त भयो नि, यति हाइलाइट सामान्य भयो।
तर सामान्य भयो पहिला।
अब अहिले चाहिँ यो कोटी होमले गर्दा, महाराजीको बालेश्वर महाराजीले गर्दाखेरि अब यति चर्चामा आइन्। उहाँलाई महाराजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र उहाँले
आज छोरीलाई बिदाई गर्दै गर्दा यही देशमा मेरो छोरी बस्तिराख्दै हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ नि।
होइन बसिराखेर हुँदैन सर, अब बसिराखेर उसको उद्देश्य पनि त सफल पार्नु पर्यो।
बाबाजी
हामी घरमा थुनेर राख्न चाहँदैनौँ छोरीलाई। उसले चाहिँ आफ्नो भगवान्को प्रचार, भागवतजीको प्रचार, रामायणको प्रचार, सबै पुराणका प्रचार चाहिँ हर देशमा गर्नुपर्छ, घरमा बसेर मात्र केही पनि हुँदैन भन्न चाहन्छु।
तपाईँहरू पनि पहिलेदेखि नै शिक्षित होइन, परिवारबाट नै एउटा एक खालको शिक्षा लिएको व्यक्ति भएर नि होला होइन, छोरीको पनि त्यो खालको चर्चा भयो।
त्यही होला सायद।
ठीक है मम्मी। केही भन्नुहुन्छ जाँदा जाँदै जो नराम्रो भनिरहनु भएको छ उहाँलाई?
उहाँहरूलाई पनि अब आफ्नो छोरी त्यो ठाउँमा, हाम्रो छोरीको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो छोरी राखेर हेर्नु, अनि आफ्नो छोरीलाई अरूले नराम्रो भन्दा त्यो बाबुआमालाई कस्तो हुन्छ त्यही सोचेर चाहिँ कुरा गरिदिनु होला। नबुझिकन त्यसै कमेन्ट नगर्नु होला, नबुझिकन पोस्ट नगर्नु होला, त्यही नै भन्न चाहन्छु। तर जति नै खेदो खने पनि उहाँहरूको भलो होस्, राम्रो होस्, कहिल्यै नराम्रो नहोस् उहाँहरूको पनि त्यही।
धन्यवाद।
ल।